तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
नमस्कार, गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा म विकास छेत्री हजुरहरूलाई स्वागत गर्दछु र आज हामीहरूसँग हुनुहुन्छ असमका उदीयमान हास्य कलाकार, गोर्खा हास्य कलाकार मोहनराज छेत्री।
नमस्ते फेरि एकचोटि, नमस्ते फेरि एकचोटि भन्न चाहन्छु। हाम्रो जति गोर्खाले यो च्यानल हेरिराख्नु भएको छ र जसले हेर्नुभएको छैन त्यसले पनि प्लिज उहाँहरूले पनि यो सब्सक्राइब गरेर च्यानललाई हेर्ने प्रयास गर्नुहोस्। बहुत ही राम्रो च्यानल हो। म दुईपल्ट आइसकेको छु लाइभमा, बट यो बार चाहिँ फेस टु फेस हामी सँगै छौँ। सो बहुत खुसी लाग्दैछ र दादालाई आज फेस टु फेस भेट्दा पनि धेरै खुसी लाग्छ र यस्तो मिडियालाई सपोर्ट गर्नुहोस्। तपाईँहरूको आफ्नै च्यानल हो गोर्खा ध्वनि।
भाइको हिजो आज मोहनराजजी, अब तपाईँको प्रोग्राम्सहरू म देख्छु, हामी सोसियल मिडियामा पनि कनेक्टेड छौँ, धेरै व्यस्तता छ है।
व्यस्त छ त्यस्तै अब सानसानो टिभी सोज, सानसानो अब यहाँ आसाममा त्यति ठुलो कमेडी सोजहरू हुँदैन, जसले म अलिक मैले टिभीमा आउने मौका पनि पाएको छुइनँ। सो खिचडी सुपोती के केमा बोलाउँछन्, मोदी बनेर, कहिले लालु प्रसाद बनेर, मोदीजी बनेर, रामदेव बाबा बनेर कहिले कहिले बोलाउँछन्, यसो बस्ने गरेको छु। र धेरै चाहिँ म स्टेज सोज गर्दैछु अहिले, स्टेजको खेलाडी भनौँ मैले आफूलाई, मैले त्यति नै मानेको छु। र अब चाहिँ मेरो नेक्स्ट प्लान हो बलिउडको कमेडी सो, ठुल्ठुलो कमेडी सोमा भाग लिएर आफ्नो गोर्खाको नाम उज्जवल पार्ने। यो चाहिँ मेरो एउटा चाहना हो, दिलको भित्र जुन चाहिँ सानैदेखि मैले हेरेर आएको सपना हो, त्यो चाहिँ अब साकार गरौँ भनेर अब चाहिँ लागेको छु। अब चाहिँ मेरो एक्सपिरियन्स जुन चाहिँ छ आसाममा धेरै मान्छेले माया गर्नुभयो होइन, हाम्रो सर्वश्रेष्ठ सबसे ज्यादा माया हामीलाई गोर्खाले, मलाई गोर्खाले दिए। सो उहाँहरूलाई पनि धन्यवाद टक्राउँछु र अब अगाडि बढ्ने प्रयास छ, आगे पनि मलाई सपोर्ट गर्नुहोस् भन्दै भन्न चाहन्छु।
हामी पनि त्यही चाहन्छौँ कि मोहनराज भाइलाई छिट्टैभन्दा छिट्टै हामी बलिउडको पर्दामा, बलिउड होस् वा मुम्बईमा टेलिभिजनको पर्दामा हामी छिट्टैभन्दा छिट्टै देख्न पाऊँ, हामी पनि त्यही चाहन्छौँ। र यसै क्रममा हामीले भाइबाट मिमिक्री सुनिनौँ भने फेरि कतै पाप लाग्ला कि भन्ने पनि लाग्छ हामीलाई। मिमिक्री त हामीले सुन्नै पर्छ।
स्योर
त हामी बलिउडको कुरो जब आयो हामी बलिउडबाटै सुरु गरौँ कि?
या बलिउडमा अब तपाईँ भन्नुहोस् कसो सुन्नुहुन्छ?
म त नाना पाटेकरको पहिले सुन्छु,
अच्छा है, हाँ? अच्छा लगता है, बहुत अच्छा है, भगवान का दिया सब कुछ है, दौलत है, शोहरत है, इज्जत है, लेकिन गोरखा जैसा वीर मैंने कभी नहीं देखा। अच्छा है, बहुत अच्छा है।
धेरै राम्रो लाग्यो। सुनील शेट्टीको पनि सुनौँ।
ए, तुम मुझे भूल जाओ यो नहीं सकता, और मैं तुम्हें भूल जाऊं चाहे मैं होने नहीं दूंगा अंजलि।
एकदम यो मिमिक्री सुन्दाखेरि चाहिँ कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि तपाईँले जतिखेर मिमिक्री गरिराख्नु भएको हुन्छ, म बिचबाट सुने त्यो भोइस मात्रै सुन्यो भने कहिलेकाहीँ कतिपय चाहिँ यति कन्फ्युजिङ लाग्छ, एकदम अब एज it is पनि लाग्छ कि मलाई कुनै कुनै चाहिँ मलाई कतिपय राजपाल यादवको पनि धेरै मिमिक्रीहरू गर्छन् मान्छेले।
हजुर हजुर हजुर।
राजपाल यादवको मिमिक्री एकपल्ट गरिदिनु न।
अरे मैनेजर मैनेजर मैनेजर, जल्दी से हमको एक खाली कमरा दो जिसमें जी 1 नंबर और 2 नंबर की सुविधा हो। बस एक बार अंदर जाए तो बाहर न सालो मारो हमको मारो, जो भी आता है बजा के जाता है। अरे मंदिर का घंटा समझा है क्या हमको? Thank you. और धेरै शाहरुख खान है या हशमी शाहरुख खान, और शाहरुख खान भी आपसे यही कहना चाहता है कि I love Gorkha या, और गोर्खा से मैं बहुत प्यार करता हूँ, बोले तो I love you Gorkha रे।
अरू केही त्यस्तो ऊ छ तपाईँले जुन चाहिँ सुनाउन चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँको स्पेसल मिमिक्रीलाई इन्क्लुड गरेर त्यस्तो पनि मैले धेरैपल्ट तपाईँको सुन्न पाएको छु, नयाँ नयाँ त्यो मिमिक्रीलाई नै इन्क्लुड गरेर धेरै खालको त्यस्तो सुन्न पाएको छु, त्यो केही सुनाइदिनुहुन्छ?
कमेडी सपोज अहिले भ्यालेन्टाइन डे आयो है, त मोदीजीले भन्नुहुन्छ, मोदीजी नरेन्द्र मोदीजीले भन्नुहुन्छ, मित्रों मेरे भाई और बहनों, भाई और बहनों, जैसा कि आप जानते हैं कि वैलेंटाइन डे नजदीक है। भाई और बहनों, मैं आपसे पूछना चाहता हूं, 14 तारीख के दिन से जिस जिस लड़कों के पास 4-4 गर्लफ्रेंड है उन सभी को एक एक दिया जाएगा, बाकी एक्स्ट्रा जितने होंगे सब गरीबों में बांट दी जाएगी।
तपाईँले नेपाली आर्टिस्टहरू माग्ने बुढो, त्यहाँबाट धुर्मुस, यिनीहरूको पनि मिमिक्री गर्न थाल्नु भएको छ अरे अलिअलि।
अलिअलि जसरी माग्ने बुढा, त्यसका बाजे मासु बिनाको भात त मलाई श्राद्ध खाए जस्तो लाग्छ। मासु छैन आमा, गिद्दे मोरा मासु, बिहे गर्न मासु खान पाइहाल्छस् नि भन्छ नि। त्यो बुढीको त अब आएन, आउँदैन। अनि त्यसका बाजे ससुराली गएपछि एक दिन मासु खान पाइला, त्यसको 364 दिन बुढीले मेरो मासु खाने हो त्यसका बाजे।
अब यो धुर्मुसको
अनि त म झन्नै लडेको एउटा छ है, अनि त म झन्नै लडेको अलि एउटा आउँछ है। I love you मा अहम यहाँ आएर त दामी लागेछ।
Khadka बाजे यो।
मा अहम तपाईँहरूलाई इन्टरभ्यू लिन त मा अहम मलाई एकदम त्यो क्यामेरा पनि घुम्न मन लागेको, आमामा मान्छे पनि आमामा कति छ है अलिअलि। अनि तपाईँको पाडे, सरी एकजना बाजे हुनुहुन्छ, के नाम थियो, पाडेजी, पाडे पाडे होइन त भन्ने एउटा छ नि। भोक लागेको बेलामा आमै नि त, भोक लागेको बेलामा दुई चारवटा चमच र गिलास त चबाइन्छ नि, होइन त काइला। अनि टकमे बाजे, हौ नानी लाखे हो सेवारो है नानी सेवारो, त्यसका बाजेले लात्ताले हान्दा म बारीमा पुऱ्याउँछु अनि थाहा पाउँछ त्यसका। हो 1914 आएको हामी, मान इज्जत र इमान भएको पिस्टिस भएको मान्छे हामी, त्यसका बाजेले गुटुङटुङ पार्छु अनि थाहा पाउँछु।
धेरै धेरै राम्रो लाग्यो र यसरी नै तपाईँ सधैँभरि मिमिक्री गर्दै गर्दै आफू अगाडि बढ्दै जानुहोस् र मिमिक्रीलाई लिएर तपाईँ धेरै अगाडि बढ्नुहोस्, बलिउडसम्म पुग्नुहोस्, त्यो हामी चाहन्छौँ। र एउटा कुरो फेरि सोध्न रहेछ, म तपाईँलाई फेरि सोध्न चाहन्छु, यो तपाईँ मिमिक्री गर्न इन्सपायर्ड कोबाट हुनुभएको हो?
तपाईँले हेर्नुभएको होला, इन्सपायर भन्न चाहिँ म इन्सपायर भएको चाहिँ एउटा सङ्केत भोसले भनेर आउँछ टिभीमा, सञ्जय दत्तको मिमिक्री गर्छ उसले, डाक्टर सङ्केत भोसले, यस, उसले मिमिक्री गर्छ।
सङ्केत भोसले। सङ्केत भोसले, डाक्टर सङ्केत भोसले,
त 2012मा मैले सुरु गरेको मिमिक्री, उसले यो गर्थ्यो तपाईँको सञ्जय दत्तको मिमिक्री गर्थ्यो टिभीमा आएर।
सञ्जय दत्त।
मैले कसरी गर्छ यार, मा कसम यस्तो गर्न पाएँ सोच्थेँ कि। अनि दिन रात भात खाँदा पनि सञ्जय दत्त, बस्दा पनि सञ्जय दत्त, उठ्दा पनि सञ्जय दत्त, त्यस्तो गर्थेँ कि। अनि दुई चार दिनपछि सुनाएँ एउटा भाइ दाइलाई, दाइ कस्तो भयो त सञ्जय दत्तको आवाज निकाल्छु भने, अनि ए दामी भयो दामी भयो भने, अनि thank you भने। अनि फेरि सोचेँ अब शाहरुख खानको ट्राई गरौँ भन्दा, अनि त्यहाँ ठिक्क एउटा शाहरुख खानको गर्ने पनि रहेछ त्यहाँ, सुमेध सिन्धे भनेर। अनि उहाँले उसले पनि शाहरुख खान आमिर खानको गर्थ्यो, अनि मजा लाग्यो है शाहरुख खानको गर्दो रहेछ भनेर। त्यो शाहरुख खानको मैले जस्ट ट्राई मात्रै गरेको थिएँ, एक दिनमै भयो। अर्को आमिर खानको एउटा एक दिनमै भइहाल्यो, सबै एक एक दिनमै हुन थाल्यो। पछि पर्फेक्ट गर्दै गएँ धीरे धीरे, हुन चाहिँ एक दिनमै भयो। तर त्यो शाहरुख खानको पहिले मैले अहिले चाहिँ अलिक रियल गर्छु है, अहिले शाहरुख खान बोल्ने चल्ने, पहिले शाहरुख खान बोल्दा यसो शाहरुख खानको पहिले मिमिक्री गर्दा, अरे बाबुजी आप मेरे पीछे पीछे आएंगे तो आपकी बेटी को लेके मैं भाग जाऊंगा, अरे जल्दी आइए ना, आपने दर्जा खोला नहीं मैं कहाँ से घुसू, यस्तो गर्थेँ कि यस्तो गरेर। अनि त्यसपछि अलिकति डेभलप गर्नको चक्करमा मैले, अरे बाबुजी अम्मी जान कहती है कि कोई भी धंधा छोटा नहीं होता और धंधे से बढ़ के कोई धर्म भी तो नहीं होता, त्यस्तो गर्न थालेँ। त्यसपछि त्यस्तै हो, त्यस्तो आगे बढ्यो।
धेरै धेरै धन्यवाद मोहनराज भाइलाई। फेरि पनि शुभकामना दिँदै यो र बलिउडमा छिटैभन्दा छिटै मोहनराज छेत्री नाम हामीले कहीँ देख्न पाऊँ भन्ने आशा राख्दै र गोर्खा ध्वनिबाट पनि धेरै धेरै शुभकामना दिँदै यस कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छौँ।
Thank you very much, नमस्ते। र हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला या सब्सक्राइब करने का रे बाबा, नहीं तो साला गोर्खा ध्वनि जैसा आपका वीडियो कहीं भी नहीं मिलेगा रे बाबा। ये कुत्रिया ये रख रख रखना रे बाबा, इसकी माँ की रखना रे देवा।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।